नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
हास्य कलाकार हरिबंश आचार्य र दिपाश्री निरौला चलचित्र शत्रु गतेमा श्रीमान श्रीमतीको भूमिकामा छन्। यो चलचित्रको हाल धमाधम काठमाडौँमा छायाङ्कन भइरहेको छ। चलचित्रको एक तस्बिर यो चलचित्रका अर्का कलाकार दीपक राजगिरीले सार्वजनिक गरिदिएका छन्, जुन तस्बिरमा मुख्य कलाकार हरिबंश आचार्य र दिपाश्री निरौलाको रोमान्टिक अवतार देख्न सकिन्छ। उनले हरिवंशलाई अभिनयका खानी र दिपाश्रीलाई रूपकी रानी भनेर लेखेका छन्। तस्बिरमा हरिवंश ट्र्याक्टर चलाउँदैछन् भने दिपाले उनलाई छाता ओढाएकी छिन्। दिपा र हरिवंशको यो तस्बिरले चलचित्रमा उनीहरूको रोमान्टिक पलको अर्थ बोल्छ। प्रदीप भट्टराईको निर्देशनमा तयार भइरहेको यो चलचित्रलाई महसञ्चारले निर्माण गरिरहेको हो। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिबंश आचार्य, दीपक राजगिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आँचल शर्मा लगायतका कलाकारको मुख्य भूमिका छ। चैत 9 गतेदेखि चलचित्र रिलिज हुने बताइएको छ। तपाईहरूलाई दिपाश्री र हरिबंश आचार्यको यो रोमान्टिक पलको तस्बिर कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै हरिबंश आचार्यज्यू र दिपाश्री निरौलाज्यूको यो केमिस्ट्री तपाईहरूलाई कस्तो लाग्यो यसको बारेमा पनि र यो उहाँहरूको जोडी हेर्न तपाईहरू कतिको आतुर हुनुहुन्छ यसको लागि पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि त्यहाँ छेउनेरको बेल आइकन छ त्यसलाई पनि दबाउनुहोला, जसले गर्दाखेरि हाम्रो च्यानलबाट आएको नयाँ नयाँ भिडियोहरूबाट तपाईँ अपडेट रहन सक्नुहुनेछ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजलाई यति नै भन्न चाहन्छु।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।